श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा यी 6 राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने कार्य क्षेत्रमा प्रमोसन, पदोन्नति र धन प्रशस्त मात्रामा कमाउँदैछन्। यी 6 राशि भएका व्यक्तिहरू देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। यी 6 राशि भएका व्यक्तिहरू आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र धन प्रशस्त मात्रामा कमाई हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा वृष राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ भने वृष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र धन प्रशस्त मात्रामा कमाई हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिरमा प्रमोसन, पदोन्नति र धन प्रशस्त मात्रामा कमाई हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूलाई जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ भने धन प्रशस्त मात्रामा कमाई हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदै गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र धन प्रशस्त मात्रामा कमाउँदैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा मकर राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र धन प्रशस्त मात्रामा कमाउँदैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल श्रावण 16 गतेसम्म चन्द्रमा उच्च हुँदैछन्। चन्द्रमा उच्च हुँदै गर्दा कुन राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।